अल राइट, फेरि पनि स्वागत छ। यति बेला तपाईँ हुनुहुन्छ हामीसँग अनि हामी छौँ तपाईँसँगै र झिल्का एन्ड the कम्पनीको एउटा होनहार मेम्बर हामीसँग हुनुहुन्छ। हामी सबैजनाले उहाँलाई चाहिँ दिपु दिपु भनेर चिन्छौँ। अब दिपु अगाडिको दिपु पछाडिको के छ कसो छ उहाँसँग हामी कुराकानी गरिहाल्छौँ। तपाईँलाई पनि स्वागत छ।
एकदम धन्यवाद, धन्यवाद।
तपाईँ हाम्रो झिल्का एन्ड the कम्पनीको ड्रमर अथवा गिटारिस्ट के हुनुहुन्छ?
ड्रमर, म चाहिँ ड्रमर झिल्का एन्ड the company गर्छु।
ड्रमर हुनुहुन्छ। कहिलेदेखि यो यात्रा सुरु गर्नुभयो नि तपाईँले?
यो यात्रा चाहिँ के ड्रममा कि अब ब्यान्डसँग?
ड्रममा पहिला ड्रम गरौँ अनि मात्र ब्यान्ड गरौँ न।
ड्रम्समा। ड्रम्स चाहिँ एक्चुली मैले बजाउन थालेको चाहिँ क्लास 6देखि हो।
क्लास 6देखि नै?
हजुर, 2006मा क्लास 6मा थिएँ। कज लाइक मेरो प्यारेन्ट्सले चाहिँ मलाई सानैबाट म्युजिसियनै बनाउनुपर्छ यो छोरालाई चाहिँ भन्नुहुन्थ्यो क्या।
वाउ, कस्तो दामी फ्यामिली ब्याकग्राउन्ड।
अनि त्यसपछि चाहिँ नि क्लास 4मा 2004मा चाहिँ गिटार र भोकल क्लास हालिदिनु भएको थियो। But like all of a sudden like tuition teacher हुनुहुन्थ्यो, उहाँले सिडी कसेट प्लेयरहरू लिएर आउनुहुन्थ्यो क्या ब्यान्डहरूको। अनि मलाई चाहिँ ड्रम्सतिर अझै गयो क्या मेरो ऊ भनौँ न सोच।
त्यो के भएर ड्रमै मात्र गयो? जस्तो अब त्यस्तो राम्रो राम्रो गिटार बजाउनेहरूको चाहिँ फ्यान फलोवर्स धेरै हुन्छ होइन, अनि ड्रमको त बिचरा अलिकति पछाडि साइडमै हुन्छ नि त ड्रमको ठाउँ पनि होइन।
हजुर
आज हामीले स्टेजमा हेर्ने हो भने पनि लुकेर अनुहार हतपत देखिँदैन ड्रमरहरूको।
हजुर हजुर हजुर।
कसरी ड्रमतिरै तपाईँको चाहिँ गयो क्या?
अब इन्फ्याचुएसन भयो। अब त्यो टाइममा त मलाई ड्रम्स एकदम मन पर्थ्यो। अहिले चाहिँ बुझ्न आउँदा चाहिँ ड्रम्स चाहिँ खास ब्याकबोन भन्छ क्या ब्यान्डको।
ब्यान्डको ब्याकबोन त
अनि ड्रम भएन बिट भएन भने मान्छेहरू उफ्रिँदैन होइन, मजा आउँदैन।
मजा आउँदैन।
त्यो नै हो, त्यही भएर हो।
तर पनि ड्रमरहरू प्रायः उपेक्षितमै परेको फिल हुन्छ नि स्टेज पछाडि एउटा कुनामा, कस्तो लाग्दैन घरिघरि?
त्यस्तो त केही लाग्दैन मलाई त, एकदम खुसी लाग्छ झन्। सोमेन्सिपहरू हुन्छ, अब कसरी बजाउनुहुन्छ, कसरी अब कनेक्ट गर्नुहुन्छ। मेन भनेको लाइक ब्यान्ड भनेको चिज चाहिँ तपाईँको कस्तो भन्दाखेरि पर्सनल पर्सनल होइन नि त, यो त टिम वर्क हो।
एकदमै
सबैजनाले एकअर्कालाई नै केमिस्ट्री मिलेपछि होइन, उसले बिगार्दा मैले साथ दिने, मेरो बिग्रिँदा उसले साथ दिने, त्यस्तो खालको कुराहरू हुन्छ क्या। अनि हुनु भएन त्यो, अब केमिस्ट्री भनौँ न, बुढाबुढी जस्तो।
कम्युनिकेसन ग्याप चाहिँ हुनु भएन।
त्यही हो,
बुढाबुढी नि केमिस्ट्री त बेला बेलामा यसो यताउता जिगज्याग भइ नै राखेको हुन्छ।
खटपट भयो त्यो त अभियसली, अब मान्छे हो होइन, भइहाल्छ त्यो त। अब हजुर, बढिँदैन नि त।
एकदमै त्यो भएन भने त फेरि अगाडि पनि बढ्न गाह्रो हुन्छ नि त होइन।
हजुर
बेला बेलामा प्लस माइनस हुँदै गर्नु पऱ्यो नि त, नत्र हाम्रो यो लाइट त बल्दैन प्लस माइनस भएन भने गाह्रो छ।
हजुर हजुर, त्यो चाहिँ हुनुपर्छ। हजुर हजुर, त्यो नै, हजुर त्यो नै हो।
जस्तो अब झिल्के एन्ड the कम्पनीसँगको सहकार्य चाहिँ तपाईँको कहिलेदेखि भयो?
झिल्के एन्ड the कम्पनीसँग चाहिँ मैले कहिले भेट भयो भन्दाखेरि मेरो 2019 जुनमा होला सायद। Because like म अलरेडी लाइक अरू ब्यान्डहरू पनि गर्दै थिएँ, तर तपाईँको कस्तो छ भन्दाखेरि नेपालको सिनेरियो चाहिँ अब +2 सकेपछि अब ब्यान्ड फर्म हुन्छ, तर लाइक साथीभाइहरू विदेश पढ्न जाने सोचाइ यताउता।
एकदमै।
अब मेरो धेरै ब्यान्ड टुट्यो क्या त्यतिखेर। अनि
कुन कुन ब्यान्ड टुटाउनु भयो त्यसरी?
त्यतिखेर हाइफाई भन्ने मैले झम्सिकलमा बजाउँथेँ, त्यो चाहिँ पप ब्यान्ड थियो। त्यसपछि अन्यमार्क भन्ने ब्यान्ड थियो, त्योमा चाहिँ भोकलिस्ट फेरि अस्ट्रेलिया उड्दिनु भयो। अनि त्यसपछि चाहिँ म अलिकति डिप्रेस्डै थिएँ, अनि अब बजाउँदिनँ होला पनि सोचिरहेको थिएँ। एक दिन एक्कासी फोन आयो मलाई स्टिभ देवानबाट। मैले उसलाई चिन्दा पनि चिन्दिनँ थिएँ। हेलो दिप्सन बोलेको तिमी भने, हजुर बोलेको भन्नुहोस् न भने। मलाई ड्रमर चाहिरहेको थियो, तपाईँ अभाइलेबल हुनुहुन्छ भेटौँ न एक दिन भनेर भन्नुभयो। हुन्छ भनेर गएँ। भरे मेरो साथीले चाहिँ, जसको नाम चाहिँ विक्रान्त हो, ऊ चाहिँ चक्कचक्क ड्रमर हो कि। अनि उनीहरू चाहिँ लाइक इन्डियामै सँगै पढेको भनौँ न, भेटघाट भएर रहेछ। अनि उसले विक्रान्त, स्टिभले विक्रान्तलाई सोद्धाखेरि चाहिँ अनि दिपु भन्ने साथी छ नेपालमा, नेपाल गएर जाँदाखेरि भेट न भनेर भनेको रहेछ। त्यसरी नै अनि हजुर हजुर, त्यसरी नै भेटघाट भयो।
झापाको मच्छर अलिकति माया गर्छ है। अझ अब काठमाडौँको चिसो ठाउँबाट आउनु भएको छ, झापा त्यसै पनि गर्मी ठाउँ, अनि झापाको यो जुन मच्छरहरू छ नि यिनीहरूले पनि हो कि किन आयो जस्तो भनेर उनीहरू पनि एकदम मक्ख छ क्या अहिले, माया गरिरहनु भएको छ।
हजुर हजुर हजुर। फेरि ओ पोजिटिभ मन पराउँछ अरे क्या मच्छरहरूले एकदमै।
ओ तपाईँ पनि?
ओ पोजिटिभ हो क्या म, त्यो भएर होला, त्यो भएर होला।
ठिक छ। जस्तो अब झापा कतिचोटि भयो तपाईँको?
हाम्रो लगभग 1 2 3 यो चौथो पटक होला सायद, चौथो पटक।
चौथो पटक
हामी त लास्ट टाइम भिडियो सुट पनि गर्न आयौँ नि त 182मै।
झापामै।
हजुर, यहीँ अपार्टमेन्ट छ त्यहाँ, त्यहीँ खिचेको थियौँ हामीले। 182को भिडियो पनि यहीँ खिचा हो। स्टिभको मावली पनि हो, अनि आइरहेको हुन्छौँ बेला बेला।
स्टुप त आइरहनुहुन्छ होइन।
हजुर हजुर हजुर,
अनि म्युजिक भिडियोकै प्रोजेक्ट लिएर चाहिँ तपाईँहरू दार्जिलिङ पनि पुग्नुभयो।
दार्जिलिङ। हजुर हजुर, सुरुमा चाहिँ दार्जिलिङ पुग्यौँ, अनि त्यसपछि यहाँ बिर्तामोडमा बसेर यहाँ पनि खिच्यौँ। त्यसपछि दमक पनि गयौँ।
पूर्व कस्तो लाग्यो
पूर्व एकदम रमाइलो लाग्छ, मेरो त एकदम धेरै साथीहरू हुनुहुन्छ क्या।
पूर्वमा?
हजुर, पूर्वमा दमक, धरान, इटरी, यहाँ झापा, त्यही भएर।
जस्तो अब तपाईँको नि फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब फ्यामिलीले एकदमै धेरै सपोर्ट गर्नुभयो म्युजिकमा लाग्नका लागि भनेर चाहिँ होइन, एकदमै धेरै सपोर्ट गर्दै गर्दाखेरि उहाँहरूमा चाहिँ के त्यस्तो थियो क्या कुराहरू, जस्तो अब मेरो इच्छा थियो, मेरो सपना अब यसले पुरा गर्छ, एउटा डेडिकेट हुन्छ नि घर परिवारको माथिबाट ब्याकग्राउन्डलाई होइन, त्यस्तो केही थियो अथवा कसरी के यो?
हजुर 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 सायद हुनसक्छ, लाइक कज लाइक मेरो ड्याड चाहिँ एकदमै म्युजिक प्रेमी हो, मेरो मम पनि म्युजिक प्रेमी हुनुहुन्छ। अनि मेरो एक्चुली लाइक हुन त बितेर जानु भइसक्यो, मेरो बज्यूको भाइ जसको नाम चाहिँ हाम्रो सुक गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ छेके छेके देउराली डाँडा भन्ने गीत छ नि नेपथ्यको, उहाँले लेख्नु भएको गीत हो क्या।
ओहो, नेपथ्य।
अनि मेरो आइरन लाइक यो फ्यामिलीबाटै आएको हो जस्तो लाग्छ क्या यस्तो।
ओहो, त्यो गीत त धेरै पछाडि नेपथ्यले हाम्रो अमृत गुरुङ दाईहरूले चाहिँ होइन एकदम लामो स्ट्रगल गरे पछाडि मात्रै त्यो गीत चाहिँ उहाँबाट पाउनु भएको भनेर हामीले एउटा समथिङ कुन चाहिँ पोडकास्टमा सुनिरहेको थियौँ क्या।
हजुर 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 पोडकास्टमा सुन्नुभएको थियो होला। हजुर,
जे होस् आजको दिन पवित्र भयो, तपाईँसँग भेटघाट भयो।
Thank you. हजुर
त्यस पछाडि अब लिरिक्स त्यस्तो दामी छ, अहिले पनि हाम्रो जिब्रोमा चाहिँ त्यो गीतको लिरिक्स चाहिँ झुन्डिन्छ क्या होइन।
एकदम एकदम। हजुर,
तपाईँमा चाहिँ त्यो लिरिक्सको यसो यसो उता शब्द फुराउने त्यस्तो केही गुणहरू चाहिँ ट्रान्सफर भयो कि भएन हौ?
मेरो स्वर चाहिँ राम्रो छ भन्छु होइन, एकदमै, किनभने लाइक हजुर स्कुलमा नि गाइरहेको हुन्थेँ मैले आफैले, कहिले पनि लाइक छ दुई चारवटा गीतहरू त छ, तर लाइक कम्प्लिट चाहिँ भएको छैन।
स्वर त दामी छ।
तर अब इङ्ग्लिसमा छ अब, अनि त्यो नोटहरूमा लेखिरहेको हुन्छु टाइम टाइममा। तर लाइक हामी ब्यान्डमा चाहिँ ट्याक्क जे होस् आफै त्यो म्याजिक क्रिएट भइहाल्छ क्या ज्याम गर्दा गर्दै। अनि मैले लाइक लिरिक्सको बारेमा टेन्सन पनि लिनु पर्दैन, जस्ट लाइक तिमी फ्री हो, तिमीलाई जे गर्नु मन छ गर भन्छ। अनि त्यही अनुसारले म ड्रम चाहिँ त्यसरी बजाउँछु, त्यही भएर आनन्द छ क्या मलाई चाहिँ त्यही हो।
अब पूर्वेली एकदम धेरै तपाईँहरूको साथी पनि छ होइन, पूर्वमा तपाईँको धेरै इभेन्ट पनि गरिसक्नु भएको छ।
हजुर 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 हजुर
अब यसपालि पनि हुँदैछ, अब आगामी शनिबार होइन। यसपालि झिल्का एन्ड the कम्पनीले नयाँ कोसेली चाहिँ के लिएर आएको छ झापाली अडियन्सहरूको लागि?
झापाली अडियन्सको लागि कोसेली त फर्स्ट त अब सधैँ लिएर आएको कोसेली चाहिँ हाम्रो एनर्जी हो होइन, वायरले पड्काउँछौँ हामी। अनि सेकेन्ड थिङ चाहिँ लाइक सरप्राइजेस छ, दुईवटा नयाँ गीतहरू पनि लिएर आउँदैछौँ जुन चाहिँ रिलिज पनि भएको छैन, अब त्यही दिन नै थाहा हुन्छ मान्छेहरूलाई पनि।
ओहो, भनेपछि तपाईँहरूको त्यो दुईवटा गीत एकदमै रिलिज हुनुभन्दा अगाडि नै त्यहाँनिर हामी पुग्नु चाहिँ पर्ने भयो।
हजुर सुन्नुहुन्छ तपाईँहरू।
त्यसको लागि पनि हामी 3 बजे गेट ओपन हुने बित्तिकै कुदिहाल्नु पर्ने भयो।
हजुर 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 हजुर
झापामा 4-5 चोटि आइसक्नु भएको छ तपाईँ होइन, इभेन्टहरू गरिसक्नु भएको छ।
हजुर हजुर
अब इलाम पनि जानुभयो?
इलाम त म अहिलेसम्म गएको छैन।
दार्जिलिङ चाहिँ कताबाट जानुभयो?
दार्जिलिङ खै त्यही प्रोजेक्टकै कामले होला सायद, यो काकरभिट्टा हुँदै गयौँ।
ए, पानी ट्याङ्की हुँदै सिलगढी हुँदै जानुभयो।
हजुर हजुर त्यहाँबाट गयौँ। दार्जिलिङ नि फर्स्ट टाइमै थियो मेरो।
कस्तो लाग्यो? हामी त पहाडको रानी भन्छौँ दार्जिलिङलाई,
हजुर चिसो थियो एकदमै, जाडो महिनै थियो। हजुर हजुर चिसो थियो।
काठमाडौँभन्दा जाडो। अधिकांश आर्टिस्टहरू जस्तो अब दार्जिलिङबाट हुनुहुन्छ नि, उहाँहरूलाई यही क्वेसन सोध्ने भने चाहिँ लगभग लगभग सिमिलरली दार्जिलिङ र काठमाडौँको वेदर, यो टेम्परेचरहरू भन्ने हुन्छ।
हजुर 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 होला सायद।
तपाईँलाई चाहिँ चिसो लाग्यो है?
हजुर फेरि काठमाडौँबाट यहाँ आयौँ, अलिकति गर्मी फिल भयो, यहाँबाट फेरि त्यहाँ जाँदा चिसो फिल भयो क्या।
बिचमा झापा आउँदा आउँदै काठमाडौँको चिसो बिर्सेको मान्छे, त्यसले गर्दाखेरि अलिकति जिगज्याग भइदियो।
हजुर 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 त्यो माथि फेरि अब खास चाहिँ मलाई थाहा थिएन नि त बाटो कस्तो छ, उकाली ओह्राली रहेछ। अब फेरि बुट लगाएर हिँडेको खुट्टा एकदमै दुख्ने क्या, बरु स्पोर्ट्स सुज अलिक सजिलो जुत्ता लगाएर आउनु पर्ने रहेछ फिल भयो त्यतिखेर चाहिँ।
ओहो,
नेक्स्ट टाइम चाहिँ अब विचार गरेर आउँछु।
तपाईँको साथीहरू जो हुनुहुन्छ अहिलेसम्म यता पूर्व नआउनुहुने साथीहरू हुनुहुन्छ, दार्जिलिङ इलाम नघुम्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि के म्यासेज दिनुहुन्छ आज?
हजुर आउनुहोस् घुम्नुहोस् होइन, रमाइलो छ। पूर्व चाहिँ एकदम मनपर्छ मलाई। अब यहाँको अघि स्टिभले भने जस्तो सेकुवा, मलाई अझै त्यो थुक्पा, साँधेको थुक्पा, खानेकुराहरू एकदम मिठो छ क्या यहाँको। अनि रमाइलो पनि छ, साथीभाइहरू एकदमै सपोर्टिभ पनि हुनुहुन्छ। आउनुहोस् घुम्नुहोस्। दार्जिलिङ चाहिँ म थाहा छैन, जस पूर्व चाहिँ रमाइलो छ, साथीभाइहरू एकदमै हेल्पफुल पनि हुनुहुन्छ। अनि कसलाई के फिल भयो भन्दाखेरि लास्ट टाइम अस्ति भर्खरै आइपुग्यो नि त हामी, अनि हुन त साथी चाहिँ पूर्वकै हो, तर ऊ विदेश गएको लगभग एक महिना मात्र भयो होला क्या, तर राम्रोसित पुग्यो भनेर फोन गरेँ क्या मलाई।
ओहो,
अनि भाइहरू पनि पठाइदियो फेरि पिकअप गर्न सामानहरू।
ओ रेस्पोन्स,
त्यो एकदम त्यो त एकदम खुसीको कुरा हो नि त।
पूर्वेलीको माया एकदम दह्रो छ।
हजुर दह्रो छ, दह्रो छ। हजुर
पश्चिम पनि जानुभयो होला सायद तपाईँहरू?
पश्चिम चाहिँ मेरो हजुर पोखरा चाहिँ मामा घरै पर्छ।
ए हजुर,
म पश्चिममा चाहिँ तपाईँको बुटवल, पोखरा अनि लमजुङ चमचुङ यताउति मात्रै गएको छु।
म्युजिकमा अलिकति केही नयाँपन ल्याउँछु भनेर लागिरहनु भएको छ, जस्तो अब तपाईँहरू पछाडि आउनुभएको कुमार सागर एन्ड खोपाहरू होइन, उहाँहरूले चाहिँ अब नेवारी म्युजिकलाई चाहिँ एकदमै धेरै उठाइरहनु भएको छ।
हजुर हजुर हजुर
झिल्का एन्ड the कम्पनीलाई हेरौँ, अनि त्यसै गरी अब जस्तो अरू अरू ब्यान्डहरू हेरौँ, एक एकवटा विशेषता बोकेको प्रायः हामीले एक एकवटा पाटन बोकेको पाइरहेको छौँ क्या।
हजुर
झिल्का एन्ड the कम्पनीलाई चाहिँ सरी, झिल्का एन्ड the कम्पनीलाई चाहिँ एउटा बिल्कुलै नयाँ अडियन्सले कस्तो ब्यान्ड रहेछ भनेर लिन सक्छ होला तपाईँको विचारमा?
अब त्यो त अब लाइभ हेऱ्यो भने चाहिँ यिनीहरू अति नै जङ्गली ब्यान्ड रहेछ भन्छु होइन। अब अहिले नयाँ एल्बम पनि हुँदैछ, अब कसरी रिलेट गर्छन् अब त्यही हो। हाम्रो म्युजिक चाहिँ एक्चुली गाह्रो पनि नहोस् मान्छे अडियन्सहरूलाई सुन्नलाई, र प्लस अब हुन्छ नि रियल लाइफमा अब रिलेट होस् भनेर नै लेख्छौँ हामी। सजिलो छ क्या हाम्रो गीतहरू, तर अब पर्फर्मेन्स वाइज चाहिँ अब जङ्गली नै छौँ। अब के अब कसरी लिनुहुन्छ, पुरै जङ्गली।
पुरै जङ्गली, आफूले आफूलाई दिल खोलेर जङ्गली भनिदिनुहुन्छ।
हजुर हजुर हजुर
ठिक छ, तपाईँको लाइभ पर्फर्मेन्स हामी पर्सिको दिन अथवा शनिबार, आगामी शनिबार हेर्नेछौँ।
स्योर हुन्छ, sure. So thank you.
Thank you.